नेपाल सुनचाँदी व्यावसायी महासंघले शुक्रबारका लागि सुनको मूल्य प्रति तोला 3,01,400 रुपैयाँ तोकेको समाचारले नेपाली बजारमा चासो र बहस सिर्जना गरेको छ। यो मूल्य हालसम्मकै उच्च मध्ये एक मानिएको छ। आज एकै दिन सुन प्रति तोला 9,200 रुपैयाँ बढेको हो। हिजो प्रति तोला 2,900 रुपैयाँ घटेको थियो। सो दिन प्रति तोला 2,92,200 रुपैयाँमा कारोबार भएको थियो, जसले सुनको बजारमा नयाँ रेकर्ड कायम गरेको छ। अन्तर्राष्ट्रिय द्वन्द्व थप चर्किने संकेतका कारण विभिन्न मुलुकका केन्द्रीय बैंकले सुनमा लगानी बढाएको सुनचाँदी व्यावसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य निरन्तर बढिरहेको अवस्था, विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता, मध्यपूर्व र युरोप क्षेत्रमा जारी द्वन्द्व, अमेरिकी डलरको मूल्यमा आएको उतार चढाव तथा विश्वव्यापी रूपमा बढ्दो मुद्रास्फीतिले सुनलाई सुरक्षित लगानीको रूपमा स्थापित गराउँदै लगेको छ। यसै कारण अन्तर्राष्ट्रिय बजारमा सुनको माग बढ्दा त्यसको प्रत्यक्ष असर नेपाली बजारमा पनि देखिएको हो। नेपालमा सुनको अधिकांश हिस्सा आयातमा निर्भर भएकाले अन्तर्राष्ट्रिय मूल्य र डलरको विनिमय दर बढ्ने बित्तिकै यहाँको बजारमा पनि मूल्य आकाशिनु स्वाभाविक भएको व्यवसायीहरू बताउँछन्।
बाहिर अब डलरको भाउ पनि बढाइ बढाइ छ। अब पहिले मैले सुन्दाखेरि त डलरको भाउ बढ्छ, सुनको भाउ घट्छ, डलरको भाउ बढ्दाखेरि सुनको भाउ घटेको हुन्छ भन्ने मैले पहिले सुनेको थिएँ हाम्रो बुवाहरूको पालादेखि। अब अहिले त खै के हो, हाम्रो पालामा अब डलरको भाउ पनि बढ्ने रे, सुनको भाउ पनि बढ्ने रे। अब सुनको भाउ बढ्दा बढ्दा 3 लाख पुगिसक्यो। व्यापारको ताल भन्ने अहिले त बोनी हुन पनि गाह्रो हुने स्थिति आइसक्यो। के गर्ने होला अब थाहा छैन।
त्यस्तै सुनको मूल्य पनि 6000 रुपैयाँ नाघेको छ। नेपाल सुनचाँदी व्यावसायी महासंघका अनुसार आज चाँदीको मूल्य 6190 रुपैयाँ पुगेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 320 रुपैयाँ बढी हो। उच्च मूल्यका कारण सर्वसाधारण उपभोक्ताहरू सुन खरिद गर्न कठिनाई महसुस गरिरहेका छन्। विवाह, व्रतबन्ध जस्ता सामाजिक तथा सांस्कृतिक कार्यक्रममा प्रयोग हुने सुनका गहनाको माग समेत घट्दै गएको देखिन्छ। धेरै उपभोक्ताले पहिलेको तुलनामा हलुका गहना बनाउने वा पुरानो सुन साटफेर गरेर नयाँ गहना बनाउने विकल्प रोज्न थालेका छन्। अर्कोतर्फ मूल्य अत्याधिक बढे पनि बजार पूर्ण रूपमा सुनसान भने छैन, किनभने केही लगानीकर्ताहरू भविष्यमा मूल्य अझै बढ्ने अपेक्षामा सुन खरिद गरिरहेको व्यवसायीहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।